यहाँ हामीले सान हान्नुपर्ने, कुनै सरकारले गतिले काम गरिरहेछ भन्नुपर्ने कुनै कारण छैन। मैले यो सुझाव खोजेको, मागेको, यो कहाँनिर छ, कुन ठाउँ छ, कता छ, हामीलाई देखाइदिन पर्यो।
अर्थमन्त्रीलाई भने यो हावादारी भयो तपाईँको यो 1751 अर्बको बजेट।
विदेशको रेमिटान्सले धाने देश हो, अहिले विदेशबाट पठाएका मान्छेहरूले पैसा पठाउन छोड्दैन, भोलि एउटा देश दिन श्रीलङ्का भन्दा पनि बदतर अवस्थामा जान्छ।
के बनाउँदाखेरि के उद्देश्य हो, के उपलब्धि हुन्छ त? लगानी गरेपछि त उपलब्धि हुनु पर्यो नि।
म्युनिसिपल फाइनान्समा आफ्नै स्व राजस्वको 10% लिन सकिने भनेर भनिएको छ हैन।
वित्तीय व्यवस्थापन खर्च चाहिँ बढी छ, अनि यो बढी हुँदाखेरि चाहिँ तपाईँहरूले राय सल्लाह यो बजेट बनाउँदाखेरि यो दिनुहुन्छ कि नेताहरूले माथिबाट आदेश दिए भनेर पालना गर्ने हो? पहिलो कुरा चाहिँ यो आज वित्त, यो प्राकृतिक स्रोत बाँडफाँडको कुरा, वित्त आयोगको कुरा भयो हुनाले म यो एउटा पछाडि मैले पढेँ है, यो आयोगको अध्यक्षज्यूलाई सोध्नका लागि मैले सोधेको, यो कार्यान्वयन गर्नुहुन्छ कि फेरि भनेर सोध्न लागेको है, सुन्नलाई मात्र होइन है, यो चाहिँ ध्यान दिनु होला। यहाँ के भनेको छ भने नेपाल समष्टिगत आर्थिक स्थिति, राजस्व र खर्चको अनुमान र बजार संस्थामा समेतको विश्लेषण गरी नेपाल सरकारको आर्थिक वर्ष, अब यो 81-82 को कुरा भयो, त्यसमा एउटा के भनेको छ गरी राष्ट्रिय नीति योजनामा आधारित भई लागत लाभ विश्लेषण कस्ट बेनिफिट एनालाइसिसबाट आन्तरिक प्रतिफल दर इन्टरनल रेट अफ रिटर्न IRR वा खुद वर्तमान मूल्य नेट प्रेजेन्ट भ्यालु NPV उपयुक्त देखिएको आयोजना परियोजना कार्यान्वयनका लागि आन्तरिक ऋण उठाउन सक्नेछ। साथै राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना, मध्यकालीन खर्च संरचना अन्तर्गतको पहिलो प्राथमिकता प्राप्त आयोजना कार्यान्वयनका लागि रकम नपुग भएमा आयोगको देहाय प्रकरण 2 र 3 अनुसार प्रदेश स्थानीय सरकारलाई सिफारिस गर्ने भनेको छ। म यो माथि दुईटा कुरा, IRR को कुरा, NPV को कुरा र CBA को कुरा, cost benefit analysis, internal rate of return र नेट प्रेजेन्ट भ्यालुमा हामीले वैदेशिक ऋण ल्याउने भन्ने नीति रहेछ। म तपाईँलाई पोखरा विमानस्थल देखाउँछु है। आन्तरिक ऋणको कुरा र बाह्य ऋणको कुरा पनि छ यहाँ। यो आन्तरिक ऋणको कुरा भयो, अनि राष्ट्रिय गौरवका आयोजना र यो चाहिँ आन्तरिक ऋणमा मात्र लागू हुने हो कि यो बाहिरको ऋणमा लागू हुन्छ? यो तपाईँहरूसँग छैन। अब यो बाहिर छैन भने विषयवस्तु नै भएन तपाईँहरूसँग। तर यो पोखरा विमानस्थल र जुन भैरवा विमानस्थलको जुन 28 अर्ब ऋण तिर्न हामी सकिरहेका छैनौँ, यो चाहिँ के का आधारमा बनाएछ भन्ने मैले सोध्न खोजेको हो। किनभने यो कस्ट एनालाइसिस IRR त त्यहाँ त शून्य बराबर छ करिब करिब। त्यो भएको हुनाले एउटा यो। अर्को चाहिँ तपाईँलाई मैले सोध्न खोजेको यो नहुने भएपछि तपाईँलाई भइगयो। अर्को यो तपाईँहरूलाई यो प्राकृतिक तपाईँहरू यो बजेट बनाउँदाखेरि चाहिँ तपाईँहरूको सल्लाह लिने चलन छ होइन? यो ऋणहरू आन्तरिक बाहिर ऋणहरू उठाउँदाखेरि सल्लाह लिने चलन छ होला के अरे? यो विज्ञहरूले विज्ञको सल्लाह दिनु पर्यो, नेताको भनाइ नमानिदिनु पर्यो। जस्तो पछिल्लो बजेटलाई म हेर्छु है एकछिन। राजस्व हामीले 12 खर्ब 48 अर्ब 62 करोड रुपियाँ उठाउने भन्यौँ। वैदेशिक ऋण 2 खर्ब 12 अर्ब 65 करोड, आन्तरिक ऋण 2 खर्ब 40 अर्ब र वैदेशिक अनुदान 49 अर्ब 94 करोड उठाउने एउटा हामीले लक्ष्य लग्यौँ। उठ्यो उठेन यसो समीक्षा होला। चालु खर्च 11 खर्ब 41 अर्ब 78 करोड, झन्डै 65.20% चाहिँ चालु खर्च गर्ने भन्यौँ। पुँजीगत खर्च 3 खर्ब 2 अर्ब 7 करोड, झन्डै 17.25% गर्ने भन्यौँ। वित्तीय व्यवस्थापन व्यवस्था भनेको यही पैसो तिर्ने हो, ऋणहरू तिर्ने हो के अरे। 3 खर्ब 7 अर्ब 45 करोड यानि कि 17.55% हाम्रो पुँजीगत खर्चभन्दा है, पुँजीगत खर्चभन्दा वित्तीय व्यवस्थापन खर्च चाहिँ बढी छ। अनि यो बढी हुँदाखेरि चाहिँ तपाईँहरूले राय सल्लाह यो बजेट बनाउँदाखेरि यो दिनुहुन्छ कि नेताहरूले माथिबाट आदेश दिए भनेर पालना गर्ने हो? यदि तपाईँले त्यो राय सल्लाह सुझाव, तपाईँहरू विज्ञ भनेर यहाँ राखेका हो के अरे होइन, विज्ञ भनेर हामीले आयोगको अध्यक्ष बनाएको होला नि त नेपालबाट अथवा नेपालको विभिन्न संवैधानिक निकायले। अनि यहाँ हेर्नुहोस् त 17.55% छ वित्तीय व्यवस्थापन, हामीले ल्याएको ऋणको पैसा तिर्नुपर्ने होइन, जबकि हाम्रो पुँजीगत खर्च 17.25% छ। हाम्रो देशभरिको विकास खर्चभन्दा बढी हामीले ल्याएको लोनको ब्याज तिर्नुपर्ने, तपाईँको पैसा छ अनि सरकारलाई तपाईँहरू राय सल्लाह किन दिनुहुन्न? त्यही भएर मेरो चाहिँ आग्रह के हो भने पोहोर साल त दिनु भएन होला, दिया भए यो अवस्था हुँदैन थियो। यो नेताहरूले भन्या मान्नु भएन, विज्ञहरूले नै नेताहरूको भन्या मान्न थालेपछि त देश त उधोगति लागिहाल्छ नि। अहिले हालत त्यही भएको हो। त्यो भए हुनाले म चाहिँ अनुरोध के गर्न चाहन्छु भने आज आयोगको अध्यक्ष यहाँ आएको हुनाले सभापतिज्यू मार्फत यो ऋण उठाउँदाखेरि देश बिजोग अवस्थामा छ, 24 खर्ब ऋणमा पुगेको छ। यही हालत हुने हो भने 5 वर्षपछि तपाईँ हामी यो संसदको कार्यकाल सकिँदाखेरि हामी 48-40 अर्ब खर्बमा पुग्छौँ। यो भइदियो भने त देश कसरी तिर्ने? विदेशको रेमिटान्सले धाने देश हो। अहिले विदेशबाट पठाएका मान्छेहरूले पैसा पठाउन छोड्दैन, भोलिपल्ट देश दिन श्रीलङ्काभन्दा पनि बदतर अवस्थामा जान्छ। किनभने हामीसँग डलरको सञ्चित रकम त विदेशबाट पठाएको रेमिटले पो बच्या हो त। यहाँ हामीले सान हान्नुपर्ने, कुनै सरकारले गतिले काम गरेको छ भन्नुपर्ने कुनै कारण छैन। मैले अहिले प्रतिपक्षमा भएर बोलेको कुरा होइन। त्यो भए हुनाले अब आउने बजेटमा पुँजीगत खर्चभन्दा ऋणको तिर्ने ब्याज हामीसँग बढी छ। यो चाहिँ वित्त आयोगबाट एउटा सिफारिस जान पर्यो। किनभने यो पुँजीगत खर्चभन्दा ऋणको ब्याज तिर्ने पैसा बढी हुँदै गयो भने त हामी त डुबिहाल्छौँ। यसलाई चाहिँ अध्यक्षज्यूले चाहिँ मनोनयन गर्नुहुन्छ र सभापति मार्फत र आदेश पनि जान्छ भन्ने कुरा राख्दै हस्।
एउटा सहयोगै लिएर भए पनि मलाई लाग्छ त्यो असाध्यै उपयोगी हुन्छ। यो समीक्षा गर्नुपर्ने बेला भएको छ। तपाईँहरूले दिनुभएको छ यहाँ सुझावहरू, यीहरू पनि त्यसबाट त्यो एनालिसिसपछि आयो भने अझ बढी यसको क्रेडिबिलिटी चाहिँ हुन्छ। र अध्यक्षज्यूको यो विगत 5 वर्षको कार्यकाल अलिअलि टिप्पणी पनि भयो। मैले चाहिँ बाहिरबाट हेर्दा एकदमै लो की ढङ्गले राम्रो काम गर्नुभएको र यसलाई इन्स्टिट्युसनलाइज गर्नलाई वित्त आयोगलाई धेरै चर्चामा नआइकन तर चाहिँ गहन कामहरू चाहिँ गरेर जग हाल्ने काम जुन यहाँहरूले गर्नुभएको छ, यहाँ र यहाँको नेतृत्वमा रहेको टिमलाई म धन्यवाद पनि भन्न चाहन्छु। दोस्रो कुरा, अघि ऋणको बारेमा धेरै कुराहरू आयो। अब बाह्य एक्सटर्नल लोन यहाँहरूको म्यान्डेटमा पर्दैन। आन्तरिकमा पनि यहाँले राम्रो एउटा सुझाव दिनुभएको रहेछ, चाहिँ आयोजनामै तोकेर होइन गर्दाखेरि चाहिँ अलि डिसिप्लिन। अहिले अलिकति ठुलो चिन्ता छ, सरकारले चाहिँ बजारले उपयोग गर्न सक्ने ऋण पनि सोसेर होइन अनुत्पादक अनुपयोगी चाहिँ सेक्टरमा चाहिँ लगानी गरिरहेको र यो जुन अहिलेको हाम्रो सार्वजनिक वित्तको चाप त हामी सबैलाई थाहा नै छ, त्यसैले त्योलाई कन्ट्रोल गर्नै पर्छ। त्यो सुझाव असाध्यै राम्रो लाग्यो। यो 5% अफ जिडिपी पनि यो कुनै ढुङ्गामा कुदिएको फर्मुला होइन, यसलाई पनि हामी एकदम फ्लेक्सिबल यो फिस्कल स्पेसलाई हामीले सिर्जनात्मक ढङ्गले चलाउन सक्दछौँ। एक्सटर्नल डेटहरू अब बाह्य सहयोगसँग जोडिएर आउँछन्, त्यसमा हाम्रो अर्थ मन्त्रालयको नेगोसिएटिङ क्यापासिटीमा भर पर्ने भयो। तर यो दुइटैको डेट डाइनामिक्सबारे पनि, इन्टर्नल डेट डाइनामिक्स पनि यो सोलो डोलो 5%भन्दा नाग्न पाउँदैनौ भनिदिँदाखेरि अप्ठ्यारो हुने रहेछ, किनकि टेन्डेन्सी पोहोर पनि मैले अर्थमन्त्रीलाई भने यो हावादारी भयो तपाईँको यो 1751 अर्बको बजेट भनेर भन्दाखेरि अब त्यो 5-6 महिनापछि घटाएर 1530मा ल्याउनु भयो। मलाई लाग्छ यसपालि साँच्चीकै यथार्थमा टेकेर बनाएको भए 1400 जतिको होला त्यो बजेट। अब यसपालि पनि प्रेसर छ, पोहोरभन्दा त कसरी घट्ने भन्ने चाहिँ त्यसरी नै बढाएर ल्याइन्छ होइन। त्यसैले त्यो काल्पनिक अङ्कको चाहिँ एउटा एडहक रेसियोले यो बिगारिरहेछ क्या एलोकेसन। त्यसैले मलाई लाग्छ आन्तरिक डेट डाइनामिक्सको यसको ट्रेन्ड, यसको कम्पोजिसन, यो सबै कुरामा अलिकति केलाएर तपाईँहरूले त्यही अहिलेको रिभ्यू भने जस्तै अलि अझै गहिरो चाहिँ जुन अघि आयो होइन, आयोजना स्पेसिफिक लोन दिँदाखेरि चाहिँ यसलाई तन्काउन सकिन्छ भने जस्तै अझै एउटा एकाडेमिक खालको त्यहाँ चाहिँ अध्ययन भयो भने त्यसले आगामी बजेटहरूलाई एकदम सजिलो बनाउँछ जस्तो मलाई लाग्छ। र आन्तरिक गर्ने क्रममा एक्सटर्नल र इन्टर्नलको कम्पेरिजन त गर्न मिल्यो नि, कुन रेसियोभन्दा जान मिल्ने नमिल्ने, र एक्सटर्नलमा बरु केही डिसिप्लिन देखिन्छ होइन, त्यो चाहिँ आन्तरिकमा पनि हामीले कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू छन्। तर इन्टर्नलमा यो क्राउडिङ आउटको फेनोमेनन चाहिँ कतिको पेचिलो भएको छ त्यसबारे अलिकति 5 years is a good period। कोभिडको बेलामा हामीले छेलो खेलो कर्जा पनि उ गऱ्यौँ, कहिले बजारले बाहेको छैन, अहिले ब्याजदर घट्दा पनि बजारले लिन सकेका छैन भनेपछि यो डाइनामिक्सको बारेमा हामीले लामो समयदेखि यही भन्दै आयो क्या, 5% ननाग्ने भन्यौँ त्यतिमा सीमित भयो। तर यो पनि बाहिरबाट थोपरिया कुरा हो होइन। त्यसैले यसमा अब हाम्रै एभिडेन्सले के भन्छ होइन, हाम्रो मौलिक बजेटिङलाई यसले गाइड गरोस्, त्यो वित्त आयोगबाटै आयो भने एकदमै आधिकारिक हुन्छ। त्यो 2 नम्बर भयो। 3 नम्बरमा यो म्युनिसिपल फाइनेन्समा आफ्नै स्वराजस्वको 10% लिन सकिने भनेर भनिएको छ होइन, 12 ट्रान्सफर, ओके। यसको अनुभव के छ हामीसित?
कुनै नगरपालिकाले गरेका छन् कि छैनन् कि, लिन सकिएन भने किन हच्किए, यो बारे पनि एउटा निचोड निष्कर्ष एटलिस्ट छोटो एक दुई पाना भए पनि यसको चाहिँ त्यहाँ कुनै सम्बन्धित विभाग छ भने यो एउटा यसो नोट पाउन पाए हुन्थ्यो, यो किन उपयोगमा आउन सकेन हैन। यो सिद्धान्त त राम्रो कुरा हो, तर यो किन आउन सकेन, यसका कन्स्ट्रेन्टहरू के के हुन् त्यो भयो। यो समपूरक, समानीकरण, विशेष इत्यादिको मैले सुने, अस्ति योजना आयोगसँग छलफलमा पनि यो कुरा आएको थियो। हामीले फन्डिङ एलोकेसन गर्दा कम्पोजिट इन्डेक्सबाटै गरिरहेछौँ होइन, त्यो कम्पोजिट इन्डेक्सलाई त्यसलाई बाहिर भनिया छ कि छैन, त्यो फर्मुला अभाइलेबल छ कि छैन, र त्यसको एकाडेमिक स्क्रुटिनी भएको छ कि छैन, त्यो पनि एकचोटि चाहिँ अब बेला भयो। किनकि 5 वर्षको त्यो एभिडेन्सले चाहिँ अघि भन्नुभयो मानव विकास प्रतिवेदन अथवा मानव विकास सूचकाङ्कको, अब त्यो म्युनिसिपल लेभलमै गर्न सकिन्छ जस्तो मलाई लाग्छ अब चाहिँ होइन। जुन मल्टी इन्डिकेटर क्लस्टर सर्वेदेखि लिएर जस्तो एमपिआई चाहिँ अब गर्न थाकियो एकदम ग्रानुलर लेभलमा, एचडिआईलाई पनि हामीले ग्रानुलर, हजुरले प्रदेश भन्नुभयो जिल्लासम्मको त छ हामीसित, तर पालिका तहसम्मै अब नपुगिकन त्यो चाहिँ त्यो भइदियो भने सजिलो हुन्छ। के छ त पालिका तहसम्मै भएको इन्डिकेटर्सहरू कम्पोजिट इन्डेक्समा केले रिफ्लेक्ट गरिरहेको छ, त्यसको भार कति छ, वेट कति छ, ती कुराहरू चाहिँ अब अलिकति हेर्नुपर्ने बेला भयो जस्तो मलाई लाग्छ। र अन्तमा यो अब हामीले चालु पुँजीगत वित्तीय चाहिँ भन्दै गर्दा अब योबाट अलिकति फरक सोभरेन वेल्थ फन्डको अवधारणातिर पनि हामी जानुपर्ने भयो। नभए अब पुँजीगत खर्च त यसपालि 302बाट पनि पोहोरको जति पनि नछुने जस्तो अवस्था देखिसकियो होइन। पोहोर ऋण र सावा चाहिँ 400 अर्ब नाग्ने जस्तो देखिएको छ। त्यसैले यो अवस्थामा, यो असाधारण असहज अवस्थामा चाहिँ अब नयाँ हामीले चाहिँ केही कल्पनाहरू गर्नुपर्छ। सोभरेन वेल्थ फन्डको कन्सेप्टमा पनि वित्त आयोगले चाहिँ अध्ययन गरेर नेपाल सरकारलाई सुझाव दिनुपर्दछ जस्तो मलाई लाग्छ। मैले अलिअलि काम थपेँ तपाईँहरूलाई, तर अब I think it's time.
ले धेरै कुरा प्रश्न पार्नु पनि भएको छ, उहाँसँग धेरै अनुभव पनि छ। र मैले खास गरिकन यो लगानी सम्मेलनमा राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको कुनै भूमिका देखिएन। संविधानको धारा 251 उपधारा 1 ले तिनै तहको बीचमा प्राकृतिक स्रोत परिचालन सम्बन्धित आधार तयार गर्ने जिम्मा आयोगलाई दिएको छ। किन भूमिकाविहीन बनाउन खोजियो, सरकार किन बनाउन खोजियो, र के हामीले मतलब पनि गरेनौँ कि यो एक्लैले मात्रै बिना हाम्रो यो चाहिँ नि यो लगानी सम्मेलनको चाहिँ नि औचित्य पुरा हुन्छ? यो विषयमा हाम्रो आयोगको धारणा के छ भन्ने कुरा मैले राख्न चाहन्छु। तिनै तहको वित्तीय संहिता पालना गर्नुभन्दा पनि उल्लङ्घन गर्ने भए जस्तो छ, यसमा आयोगको बुझाइ के छ? वित्तीय संहितालाई पालना गर्ने भन्दा पनि उल्लङ्घन गर्नको निमित्त अब भएको छ, यसमा आयोगले कसरी हेरेको छ यस विषयमा यहाँले त सूक्ष्म ढङ्गले हेर्नुभएको छ, यहाँहरू सबै विज्ञ पनि हुनुहुन्छ, यो विषय अब कसरी लिनुभएको छ भन्ने कुरा लाग्छ। यो समानीकरण अनुदान झन्डै 26% घटेर आउँदैछ, 26% घटेर जाँदैछ। सरकारले त्यो कुरा यहाँहरूले गर्नुभएको सिफारिसलाई त त्यति धेरै महत्त्व दिए लाग्दैन। यस विषयमा पनि अब यहाँहरूले कसरी हेर्नुभएको छ, त्यो हुने बित्तिकै तलका चाहिँ के अरे तहका सरकारहरूलाई ल के खालको असर पर्छ भन्ने कुरा, यसले के असर गर्छ र के प्रभाव पार्छ भन्ने कुरा पनि यो छ। यो विषयमा यहाँहरूको चाहिँ बुझाइ के छ भन्ने कुरा मैले राख्न चाहन्छु। समानीकरण अनुदान के अरे अनुदान आयोगको सिफारिस विरुद्ध आयोगको सदस्यहरूले पनि कतिपय ठाउँमा बोल्दै हिँडेको पनि भेटिन्छ। यो विषय पनि अब यो विषयमा पनि अलिकति के छ यहाँहरूको चाहिँ विषय के छ भन्ने कुरा पनि मैले आफै बहस गर्दै हिँडेको पनि देखिन्छ भित्रकै मान्छेहरूले। र यो रेडियो फ्रिक्वेन्सीको चाहिँ रोयल्टी यो त पाउनु पर्ने त पहिलेदेखि पाउनु पर्ने हो, तर यसमा अझै पनि अलमल अलमल भएको छ, अझै पनि प्रश्न भएको छैन भन्ने कुरा अध्यक्षजीले भन्नुभएको छ। योचोटि चाहिँ नि सरकारलाई अब हाम्रो समितिले सुझाव पो दिनु पर्यो, निर्देशन पो गर्नु पर्यो कि के छ त्यो, के गर्दा बेटर हुन्छ, त्यो विषय पनि हाम्रो तर्फबाट के उपयुक्त निकास निकाल्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको ऐन 2074 को दफा 3 ले उपदफा 2 बमोजिम सिफारिस वा ढाँचा तयार गर्दा प्रदेश स्थानीय तहहरू कार्य सम्पादनलाई समेत आधार लिने भनिएको छ। वित्तीय समानीकरण बाहेक अन्य सिफारिसहरू कार्यान्वयन भएको देखिँदैन। के कसो भएको छ यसमा चाहिँ प्रश्न पारिदिनु हुन, कसरी भएको छ, के छ, के अवस्था छ, यो विषयमा पनि अझै यो भएको छ डाटासहित यो भयो यो भयो भनेर अलिकति हामीलाई चाहिँ भन्दाखेरिमा राम्रो हुन्थ्यो कि भन्ने लाग्छ।
आयोग चाहिँ नि आयोगको संवैधानिक प्रबन्ध अनुरूप सिफारिस भएका निकायहरूले जुन काम गर्नुभएको छ र यहाँहरू धेरै महत्त्वपूर्ण क्षेत्रमा काम गर्नुभएको छ, अवस्था के छ र यहाँहरूलाई कस्तो यो 5 वर्षमा कस्तो अनुभव चाहिँ यहाँहरूले गर्नुभयो, सरकारले किन लागू गरेन र कस्तो अनुभव गर्नुभएको छ र के के कुराहरूमा करेक्सन गर्नुपर्छ, हाम्रो संविधान बमोजिम किन हुन सकेन त, किन हाम्रो यो सङ्घीयतालाई यो चाहिँ मर्म र भावना अनुरूप यो यहाँहरूको सिफारिस अनुसार गएन भने त यो त निकै विकराल स्थिति ल्याउँछ, यो किन भयो र यो 5 वर्षको अनुभव यहाँले चाहिँ थोरै यहाँ राखिदिनु हुनका लागि मैले अनुरोध गर्न चाहन्छु। र विशेष र यो सशर्त र विशेषलाई एउटा मापदण्ड नै बनाएर गर्नुपर्ने, यो चाहिँ नि त्यो खालको मापदण्ड भएको छैन। पहुँच र प्रभावको आधारमा यो विशेष र यो सशर्त योजनाहरू पहुँच र चाहिँ प्रभावका आधारमा भएका छन्। यसमा पनि अलिकति चाहिँ मापदण्ड बनाएर अब गर्दाखेरिमा यो के बनाउँदाखेरिमा के उद्देश्य हो, के उपलब्धि हुन्छ त, लगानी गरेपछि त उपलब्धि हुनु पऱ्यो नि, त्यो खालको त देखिँदैन, लगानी मात्रै भएको छ यो विषय थोरै। र अर्को कुरा के छ भने यो वित्त आयोगको प्रतिवेदन किन ढिलो भयो, किन संसदमा पेश भएन यो वर्ष, र सबैले सिग्नेचर गर्ने प्रावधान छ, कुनै पत्र पत्रिकामा सुनेको एकजनाले सिग्नेचर गर्नुहुन्न भन्ने कुरा पनि हामीले सुनिएको छ, यो किन त्यस्तो भएको छ, त्यो विषयलाई पनि अब के कारणले त्यस्तो भएको छ भन्ने कुरा पनि थोरै मैले अनुरोध गर्न चाहन्छु। र हाम्रो वित्त आयोगकै सदस्यहरूका विरुद्धमा भित्रैका मान्छेले पनि अलिकति तपाईँको चाहिँ नि अब के अरे बहस पैरवी गर्दै विभिन्न न्यायिक उसमा चाहिँ नि हिँड्ने जस्ता चाहिँ नि एउटा गलत प्रवृत्ति भएको छ। अझै एकजना पुरा भएको छैन, भएकाले पनि ठिक काम नगरेपछि आयोगलाई काम गर्न नदिएर यसलाई चाहिँ नि पुरै यसलाई ट्विस्ट गर्ने र यसलाई चाहिँ नि अप्ठ्यारोमा पार्ने कुनियतले त गरिएको छैन, त्यही भित्रबाट भन्ने कुरा लागेको छ। अरू कुरा पनि अब छलफलमा हामीले भाग लियौँ होला। यति मैले हाम्रो अध्यक्षज्यूसँग मैले प्रश्न गर्न चाहन्छु।
आयोगको आवश्यकता अलि ढिलै महसुस गऱ्यौँ भन्ने मलाई लाग्छ। हामीले राजनीतिक वितरण चाहिँ गऱ्यौँ तल्लो तहसम्म र यो वित्तको बाँडफाँड, स्रोतको बाँडफाँड कसरी गर्ने भन्ने कुरामा हामी अल्मलिएर यहाँहरूको कार्यकाल 5 वर्ष मात्रै हुँदैछ। त्यस कारणले पनि जति काम गर्नुभएको छ, बाहिर जति सुनिन्छ, समयका हिसाबले राम्रै गरिरहनु भएको छ भन्ने अनुभूति छ। त्यसका लागि धन्यवाद भन्न चाहन्छु। र अहिले अध्यक्षज्यूले कुरा गर्दै गर्दाखेरि सञ्चार क्षेत्रलाई प्राकृतिक स्रोत नै मानेर यसको बाँडफाँड गर्ने भन्ने कुरा राख्नु भएको छ। यो कसरी स्रोत हुन सक्छ कि सक्दैन जिज्ञासा हो। भोलि यसको विवाद हुने विषय कस्तो रहन्छ भन्ने हो। अब अहिले हामीहरूले स्थानीय तहसम्म चाहिँ स्रोतलाई बाँडफाँड गऱ्यौँ, तर कार्यविधिहरू बनाउँदाखेरि चाहिँ समस्या सँगसँगै लग्यौँ। अनुदान भन्यौँ, सशर्त तिमीले यति हाल्यौ भने बल्ल यो हुन्छ। यो रिमोट क्षेत्रमा म सङ्खुवासभाबाट प्रतिनिधित्व गर्छु। रिमोट क्षेत्रमा खर्च पनि कम भए हुन्छ, भूगोल अप्ठ्यारो छ, अनि गएको पैसा पनि तिमीले यति हाल्नै पर्छ अनि मात्रै तिमीले चाहिँ यो पैसा पाउँछौ भनिदिँदा उनले त्यो उठाउने स्रोत, उनको आफ्नो स्रोत कम हुने यो एउटा समस्या देखिन्छ। र यिनीकै लगेर चाहिँ जुटाएर अब निर्माणको प्रक्रियामा लाँदा त्यो खर्च, त्यो टेन्डर गर्दा जति उसले कमिटमेन्ट गर्छ त्योभन्दा केही पैसा उब्रिया हुन्छ, उसले अर्को शीर्षकमा खर्च गर्न पाउँदैन, त्यो फिर्ता गर्नुपर्छ। त जति रिमोट भयो यसलाई विकसित गर्नुपर्ने ठाउँमा, सहयोग दिनुपर्ने ठाउँमा कार्यविधि मार्फत झन्झटिलो बनाइयो। यसका विषयमा पनि आयोगको सुझाव भइदियो भने त्यस्ता क्षेत्रहरूलाई अलिकति सहयोग पुग्छ भन्ने लाग्छ मलाई। र अर्को हामीले ठुल्ठुलो स्रोतहरूमा चाहिँ लगानी जुटाउँछौँ, गर्छौँ, पाउँछौँ र त्यो स्रोत उत्पादन हुँदै गर्दा स्थानीय तहले पाउने कुरामा अहिले पनि ग्यारेन्टी छैन। म खालि उदाहरण मात्रै भन्न चाहन्छु। अरुण तेस्रो आयोजना यहाँहरूले सुन्नुभएको छ, अब चाँडै सम्पन्न हुँदैछ। पूर्व मन्त्रीज्यू हुनुहुन्छ, सञ्चार ऊर्जामा भएको बेला उहाँकै कार्यकालमा पनि आएको हो। अब यो हामीहरूले अहिले नेपाल सरकारले 200 मेगावाट बराबरको फ्रीमा प्राप्त गर्छ। सरकारले 200 मेगावाट प्राप्त केन्द्रीय सरकारले गर्दै गर्दा स्थानीय तहले अहिले यहाँहरूकै सूत्र अनुसारलाई मात्रै हेऱ्यो भने पनि 25% जुन अवधारणा गर्नुभएको छ स्थानीय तहलाई। त्यसो भयो भने 50 मेगावाट बराबरको आम्दानी त सिधै प्राप्त हुनुपर्ने हो नि, त्यसको सुनिश्चितता अहिले पनि छैन। र यस्ता आयोजनाहरू आउँदै गर्दा, यस्तो स्रोतको परिचालन हुँदै गर्दा त्यो एग्रिमेन्टकै बेला यो कुरा पनि उल्लेख गरिदिने गरेको सुझाव भयो भने पछि गएर स्थानीय तहले विवाद गरिरहनु नपर्ने, धेरै आशा हारगुहार गरिरहनु नपर्ने परिस्थिति बन्छ होला भनेर मैले यो जिज्ञासाकै रूपमा या त्यो अधिकारका रूपमा यसो भइदियो भने सजिलो हुन्छ होला। त्यसो भने केन्द्रीय सरकारलाई 50%, प्रदेशमा 25 पठाउने जुन कुरा छ, हामीले अर्थतन्त्रलाई चलायमान गर्नका लागि खर्चको बाँडफाँड व्यवहारको बाँडफाँड पनि सँगसँगै हेर्नुपर्ने हुँदा केन्द्रलाई पनि चाहियो, प्रदेशलाई पनि चाहियो, तर स्थानीय खास गरेर जहाँ स्रोत प्राप्त छ ती उहाँहरूले कसरी पाउनुहुन्छ भन्ने कुराको अझ बढी ग्यारेन्टी गर्ने गरी यहाँहरूको आयोगले बढी सहयोग पुग्ने गरी काम गरिदियोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। वित्तकै विषय भएका कारणले हामीहरूले खर्च कटौतीहरूमा के गर्दाखेरि देशलाई सबल गर्न सक्छौँ, हामीले बेला बेला चर्चा गर्छौँ। कर्मचारी साथीहरूको तलब बढाउने, कर्मचारी साथीहरूको सङ्ख्या कटौती गर्ने, होइन। सामाजिक खर्चहरू चाहिँ हामीहरूले एकदमै बढी लोकप्रिय हुनका लागि गरिराखेका छौँ, हामीसँग स्रोत चाहिँ छैन। यसले गर्दाखेरि व्यवहार चाहिँ अत्यन्तै बढेको र यो ऋण भारहरू बढेको, आज पनि हामी ऋणले चाहिँ उठ्न नसक्ने अवस्थामा पनि छौँ। र यस्ता कुराहरूलाई पनि यो महत्त्वपूर्ण आयोग भएको कारणले यस्तो खालको कङ्क्रिट सुझाव चाहिँ सरकारलाई, अर्थ मन्त्रालयलाई दिइदियो भने सहयोग पुग्छ होला। यसमा पनि अलिकति गहिरो अध्ययन होस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। आज हामी बजेटको छलफलमा छौँ, साथीहरूका पनि धेरै कुराहरू होलान्। हामी अर्थ मन्त्रालयलाई यहाँहरूकै सुझाव अनुसार केही सुझाव दिन नै तयारीका लागि हामीहरूले विभिन्न छलफल गरिराखेका छौँ। र आज मैले यति नै जिज्ञासा।
ठुलो पुस्तकमा जम्मा हुने, काम केही पनि नहुने। 100 किलोमिटर बाटोलाई 5 लाख रुपियाँ दाम छुट्याइएको छ स्तरोन्नति गर्ने भनेर। यो वर्ष त्यसको अन्त्य होस् भन्ने चाहना चाहिँ राखिएको छ र त्यसकारणले बजेटको यथार्थ बजेट मात्रै पुस्तकमा निस्कियोस् र 15 गते पनि सार्वजनिक होस् भन्ने चाहना यो विषयमा वित्त आयोगको तर्फबाट सुझाव गएकै होला। गएको वर्ष सामान्यकरण बजेट पालिकाहरू आएर आन्दोलन गरेर लैजानु पर्ने परिस्थिति भयो। यो पटक पनि त्यही परिस्थिति उत्पन्न हुँदैछ। त्यसकारण हामीले यो सशर्त र यो सामान्यकरण बजेट दिँदा हामीले चाहिँ विशेष ध्यान दिनुपर्ने, त्यसमाथि पनि कटौती हुँदै गइरहेको छ भने वित्त आयोगको तर्फबाट पनि कम्तीमा यसमा चाहिँ विशेष ढङ्गको पहल र सुझाव आओस्।
अब त बजेट त बन्नै लागिसक्यो, बजेट तयारै भइसक्यो होला, तथापि पनि अहिलेलाई पनि र आगामी दिनलाई पनि यो प्रभावकारी बनाउनका निमित्त अर्थ समितिलाई कदम चाल्न सजिलो होला भन्ने मलाई लाग्छ। त्यस्तै गरेर हरेक वर्ष हामी भन्छौँ पुँजीगत खर्च भएन, हामी भनिरहन्छौँ हरेक वर्ष पुँजीगत खर्चको अवस्था चाहिँ त्यस्तै छ। के गर्दाखेरि पुँजीगत खर्च बढ्न सक्छ र यसलाई बढाउन सक्ने बाध्यात्मक के कस्ता कदम चाल्यो भनेदेखि पुँजीगत खर्च बढ्न सक्छ, त्यसतर्फ ठोस तपाईको आयोगबाट सुझावको अपेक्षा मलाई लाग्छ अर्थ समितिले गरेको छ। अहिले स्थानीय निकायले, प्रदेशले पनि सबै नराम्रै कामहरू गरेका छन् भन्ने छैन, राम्रो कामहरू गरेका छन्। अहिले गुणस्तरीय पूर्वाधारको आवश्यकता छ। तर अहिले म भर्खरै पनि मेरो निर्वाचन क्षेत्रमा पुगेर आएँ, अलिकति बाटो बनेको छ, त्यो त्यत्तिकै स्थगित छ। पुलका दुई चारवटा ती पिलरहरू खडा भएका छन्, ती त्यत्तिकै ख्या लाग्ने अवस्थामा छन्। यिनीहरूलाई कम्प्लिट नगरिकन कि त नयाँ कार्यक्रम गर्नु भएन, होइन भनेदेखि जुन निर्माणाधीन भएर रुग्ण अवस्थामा र जनताको विश्वासमाथि नै प्रश्न चिन्ह लाग्ने गरेर जुन हाम्रा विकास आयोजनाहरू अहिले अधुरा रूपमा रहेका छन्, यिनीहरूलाई कसरी पुरा गर्न सकिन्छ? अब अर्थ समितिमा यो पनि गम्भीर रूपले छलफल गर्नुपर्ने जरुरी छ। ऋण लिएर घिउ खान पो हुन्न, तर ऋण लिएर तपाईँको पुँजीगत खर्चमा हामीले बढायौँ भनेदेखि त्यसले परिणाम दिन सक्छ। यतातर्फ पनि तपाईँहरू विज्ञ भएको हुनाले तपाईँहरूको सोचाइ के छ? अब ब्याङ्कमा खरबौँ रुपियाँ अहिले चाहिँ छ, तर व्यवसायहरू लिन हिचकिचाइराखेका छन्। सरकारले आन्तरिक ऋण पनि उठाउँछ, यसबाट पर्ने प्रभावको बारेमा पनि हामी छलफल गर्न सक्छौँ। तर आन्तरिकै ऋण उठाएर पनि हामीले कम्प्लिट हुन नसकेका विकास आयोजनाहरूलाई पूर्ण गरेर अरू गुणस्तरीय आयोजनाहरू निर्माण गर्नेतर्फ कसरी सरकार अगाडि बढ्न सक्छ, त्यसका निमित्त वित्त आयोगबाट प्राप्त भएको छ, तपाईँहरूले गरिरहनु भएको छ। त्यसमा पनि ठोस हामीलाई सुझाव प्राप्त भयो भनेदेखि यो छलफलको सार्थकता हुन सक्छ जस्तो मलाई लाग्छ। म तथ्याङ्कतर्फ जान चाहन्न। तथ्याङ्क केही राम्रा पनि छन्, तथ्याङ्कहरू केही त्रासदपूर्ण पनि छन्, टेरेबल पनि छन्। तर हामीले गुणस्तरीय सडक निर्माण, स्वास्थ्य, विद्यालयहरूको निर्माण र खानेपानी त्यतातर्फ कसरी छिटोभन्दा छिटो त्यो दिशामा मुलुकलाई अग्रसर गराउन सक्छौँ, त्यसमा वित्त आयोगले थोरै अलिकति यी कुराहरूमा फोकस भएर हामी अर्थ समितिलाई सुझाव दियो भनेदेखि अर्थ समिति पनि लाभान्वित हुन सक्छ र अर्थ समितिले सरकारलाई त्यस दिशामा प्रभावकारी रूपले अगाडि बढाउन पनि निर्देश गर्छ भन्ने मलाई लाग्छ। र यो हाम्रो अनुभवै हो र अनुभवको हिसाबले 5 वर्षमा यो आयोगले संविधानले परिकल्पना गरे अनुसारै काम गरेको छ, तर जनताले अनुभूत गर्न सक्ने किसिमको विकास निर्माण अहिले हामीले नगर्न सकेको यथार्थलाई हामीले भुल्नुहुन्न।
त्यहीँभित्र मात्रै जति खेले पनि त्यति नै हो, जति गरे पनि त्यति नै हो भन्ने लाग्छ मलाई। हाम्रो अलिअलि छलफल त्यतातिर केन्द्रित हुन थाल्यो कि भन्ने मलाई अलिकति लागेको छ। त्यसो हुँदाखेरि 1000 रुपियाँमा खेलेपछि जति खेले पनि त्यति हुने हो। त्यो 1000लाई 2000 4000 कसरी बनाउने भन्नेतिरबाट सोच्दाखेरि मात्रै बल्ल अहिले आएको सङ्कटलाई चाहिँ हामी हल गर्न सक्छौँ कि भन्ने कुरा मलाई लागेको छ। त्यसो हुँदा खास गरी प्राकृतिक स्रोतसँग सम्बन्धित वित्तीय आयोगले चाहिँ गर्ने कुरा के हुन सक्छ त भन्दा, अब हामीले यस जो केन्द्रीकृत राज्य व्यवस्था थियो यसले चाहिँ सबै खालका स्रोत साधनहरूलाई सदुपयोग गर्न सकेन, प्राकृतिक स्रोत साधनहरूलाई गर्न सकेन भन्ने आधारमा नै अहिले हामीलाई सङ्घीयता चाहिएको हो। त्यसो भएको हुनाले सङ्घीयता सफल हुने या असफल हुने भन्ने कुरा ती प्राकृतिक स्रोत साधनहरूलाई हामीले ठिक ढङ्गले चाहिँ सदुपयोग गर्न सक्छौँ कि सक्दैनौँ र यसको उन्नति प्रगति हुने कुरा र अहिले हामीलाई जे सङ्कट आइलागेको छ त्यो सङ्कटलाई समाधान गर्न हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ हामीले प्राकृतिक स्रोत साधनलाई चाहिँ अधिकतम सदुपयोग गर्न सक्छौँ कि सक्दैनौँ, अधिकतम वैज्ञानिक ढङ्गले दोहन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरासँग सम्बन्धित छ भन्ने मलाई चाहिँ अलिक बढी लाग्छ। त्यसो भएको हुनाले जस्तै हामी मधेसमा गयौँ भने मसिनो झिझा खोजिन्छ, त्यस पछाडि चाहिँ गोबर जम्मा गरिन्छ, भुस जम्मा गरिन्छ, मुछेर त्यो झिझालाई चाहिँ गुइठा बनाएर सुकाएर उपयोग गरिन्छ। तर हाम्रो दोलखाको माथि अर्थात् चाहिँ अलि लेफ्ट साइडमा गयौँ भने त्यहाँ ठुला ठुला रुखहरू त्यत्तिकै लडेका छन्, दाउरा काट्दाखेरि पनि ती काटिन्न कि नयाँ त्यो राम्रो बल्दैन भनेर अब नयाँ रुखै फाँडेर मतलब चाहिँ बाल्ने गरिन्छ। त्यसो हुँदाखेरि चाहिँ अब त्यो झिझाको रूपमा चाहिँ जसरी सदुपयोग गरिन्छ, माथि चाहिँ खेर गएका जो वन जङ्गलहरू छन् त्यसलाई सही ढङ्गले सदुपयोग कसरी गर्ने, अहिले ढुङ्गा खानीहरू छन् ती सबै बन्द भएका छन्, त्यसलाई कसरी गर्ने विभिन्न कारणले भएका छन्। अहिले खास गरी संरक्षण क्षेत्रका नाममा धेरै कुराहरू चाहिँ त्यहाँ वर्जित गरिएको छ र त्यो सदुपयोग हुन पाएका छैनन्। त्यस्तै खानीहरू छन्, हाम्रा बाजेहरूले चलाएका खानीहरू, मतलब फलाम खानीहरू छन्, तामा खानीहरू छन्, ती चिजहरू चलेका छन्, तिनलाई चलाउने कसरी भन्नेतिरबाट चाहिँ अलिक बढी यो प्राकृतिक स्रोत सम्बन्धित वित्त आयोग चाहिँ त्यता पनि लाग्नुपर्छ र त्यसलाई सही ढङ्गले सदुपयोग कसरी गर्न सकिन्छ भन्ने दिशातिरबाट अलिक बढी होमवर्क हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अरू त अघि नै मान्य सदस्यज्यूहरूले भनेकै कुरासँग मेरो सहमत छ। र अब यो अर्को कुरा चाहिँ अलिअलि यो विवादको कुरा पनि यहाँ छुस्स उठ्यो, मैले पनि छास छुस्स सुनेको छु। यो विवाद के विषयवस्तुमा त्यो जे हो त्यो विषयवस्तु अर्थ समितिमा आउनु पर्यो। यो पनि छलफलको विषयवस्तु हामी सुन्न चाहन्छौँ उहाँहरूकै मुखबाट भन्ने म राख्न चाहन्छु।
यो बडा समस्या छ। यो चाहिँ के हो आज बधाई पनि दिनु होला। जस्तै मलेसियाको काठ हामीले नेपालमा ल्याउँछौँ होइन, तर नेपालको काठ हामी कुहिसक्यो, बेच्न पाएको छैनौँ है। यो चाहिँ के कारणले भइरहेछ? त्यस्तै हामी भारतको फलाम ल्याउँछौँ, जाजरकोट लगायतका धेरै ठाउँमा फलाम खानेहरू, यो किन भइरहेछ? जस्तो अर्को एउटा उदाहरण मलाई अहिले अर्को एउटा उदाहरण के लाग्छ, जस्तै हामीले अहिले पनि भारतको राजस्थानबाट यहाँ हामीले अहिले पनि तपाईँको यो टाइल्सहरूदेखि लगेर अर्को हाम्रो मार्बल ल्याइराखेका छौँ। गोदावरीको मार्बल कारखाना बन्द भएको जुग भइसक्यो। नेपालमा धेरै मार्बल कारखाना ठाउँहरू छ, सबै बन्द छ। यो किन भएको छ? र प्राकृतिक स्रोत जस्तो मेरो जुम्लामा त कस्तो पनि छ भने टिमुर बेच्यो भने मान्छे जेल जान्छ कि, यो किन भइराखेको छ, के का लागि भइराखेको छ र यसलाई खुलाउन के गर्नुपर्छ आज हामीलाई स्पष्ट पारिदिनु होला।
यो आयोग चाहिँ संवैधानिक आयोग हो र संविधान बनाउँदाखेरि नै संविधान निर्माताहरूले सायद यो आयोगलाई अलिकति स्वतन्त्र बनाउने हिसाबले हाम्रो तलब भत्ता प्रशासनिक खर्च संसदले पास गर्नु पर्दैन भनेको संसदले पनि त्यो उसबाट चाहिँ यसलाई नगरोस् भन्ने हिसाबले त्यो लेभलको संविधान निर्माताले परिकल्पना गरेको देखिन्छ। तर व्यवहारिक हिसाबले काम गर्दै जाँदा सानोतिनो कुराहरूमा पनि कहिलेकाहीँ चाहिँ असजिलो भएको हुन्छ। त्यो भनौँ न हामी सबैले अनुभूत गरेको व्यवहारिक हिसाबले त्यो आइपर्ने कुराहरू भए। अब जहाँसम्म आयोगले नेपाल सरकारसँगको आफ्नो सुझावहरू र कार्य सम्बन्धहरू कसरी गर्छ भन्ने छ, हामीले नेपाल सरकार कतिपय फोरमहरू मार्फत हामी पनि जोइन्टली बस्ने फोरमहरू छन्, ती फोरमहरू मार्फत पनि हामी सुझावहरू प्रस्तुत गर्छौँ र हामीले आधिकारिक हिसाबले सुझाव चाहिँ सिफारिसहरू मार्फत नेपाल सरकारलाई ढाँचाहरू होइन यसको चाहिँ अंशहरू सिफारिस गर्ने भनेर कामै तोकेको छ। त्यो चाहिँ हामी त्यही रूपमै गर्छौँ र त्यो दिँदाखेरि हाम्रा सुझावहरू पनि हामी उपलब्ध गराउँछौँ र हामीले यो सुझावहरू नेपाल सरकारलाई उपलब्ध गरायौँ भनेर वार्षिक प्रतिवेदन मार्फत सम्माननीय राष्ट्रपतिज्यूलाई प्रतिवेदन बुझाइसके पछाडि त्यो चाहिँ सङ्घीय संसदमै आउँछ र हजुरहरूले छलफल गरिसकेपछि त्यहाँ प्रश्न सोध्ने, हामीले उत्तर दिने, हाम्रो जवाफदेहिता पनि त्यहीँनिर संसदसँग यसरी स्थापित हुन्छ। त्यसैले अब ती सुझावहरू सायद वार्षिक प्रतिवेदन मार्फत पनि कतिपय मैले आज सबै प्रस्तुत यहाँ गर्ने, अब समयले पनि अलाउ गर्दैन थियो। बजेटमा त्यो प्रतिवेदन अहिलेसम्म टेबल भएको छैन, सायद मान्यज्यूले प्रश्न उठाउनु भएको थियो। हामीले कानुन अनुसार आश्विन मसान्तभित्रै वार्षिक प्रतिवेदन बुझाइसक्नुपर्छ। त्यो कानुन अनुसारै हामीले हरेक वर्ष असोज मसान्तभित्र हामीले बुझाउने गरेका छौँ र यो वर्षको प्रतिवेदन चाहिँ अहिलेसम्म टेबल भएको हामीलाई जानकारी छैन। तर हाम्रो कानुनमा के भनिदियो भने अरू आयोगलाई यो लागू हुँदैन, यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई मात्रै के व्यवस्था गरियो भने हामीले बुझाएको प्रतिवेदन सामान्य राष्ट्रपतिज्यूले प्रधानमन्त्री मार्फत संसदमा पठाएर संसदमा टेबल नभएसम्म त्यो प्रतिवेदन पब्लिक गर्न मिल्दैन। त्यसैले हामीले अहिलेसम्म हाम्रो वेबसाइटमा त्यो प्रतिवेदन अहिले रिसेन्ट प्रतिवेदन राखेका छैनौँ। अब यहाँ टेबल गर्ने भनेर यहाँ पठायौँ हामीले, अब त्यो चाहिँ कतै पब्लिक हुन्छ कि पत्रकार मित्रहरूले भेट्नुहुन्छ कि भनेर हामीलाई जगजगी छ भने त संसदमा सुरक्षित छ त्यो। त्यसले गर्दाखेरि त्यस्तो छ, त्यो चाहिँ मैले त्यही रूपमा निवेदन गरेँ। अब यो पुँजीगत खर्च घट्दै गएको, वित्तीय व्यवस्थापन भन्दा चाहिँ पुँजीगत खर्च कम भएको कुराहरू त्यही हिसाबले हामीले भनौँ न यो अलिकति यो खर्च व्यवस्थापनलाई चाहिँ आजको भोलि नै परिवर्तन गर्ने छ भने रिकरेन्ट खर्च घटाउ भन्यो भने त्यो अव्यवहारिक हुन्छ होला। तर बढ्न नदिने हिसाबले हामी बसेर त्यसलाई एक्सर्साइज गऱ्यो भने कहीँ न कहीँ त्यसको वे आउटहरू चाहिँ भेटिन्छ। त्यसले गर्दा भविष्यमा हामीले भनौँ न थप पुँजीगत खर्च गर्न सक्ने स्पेस बन्दै जान्छ होला। त्यसैले त्यो हिसाबले चाहिँ जानुपर्छ। अब यो प्राकृतिक स्रोतको लगानी र प्रतिफलको ढाँचा सिफारिस गर्ने जिम्मा संविधानले यो आयोगलाई, यो काम चाहिँ आयोगले भनौँ न आफ्नो हिसाबले गरिरहेको छ, तर ठोस तुलनामा आयोग पनि अहिले नै गर्ने ढाँचा सिफारिस गर्ने अवस्था छैन। त्यसैले यो विषयमा आयोग आफैले पनि थप मेहनत गर्नुपर्ने, थप अध्ययन अनुसन्धानहरू गरेर यसलाई चाहिँ अन्तिम रूप दिनुपर्ने स्थिति छ। मान्यज्यूले एकदमै जेन्युन कन्सर्न चाहिँ यहाँ राख्नु भएको छ। र यो लगानी सम्मेलनमा वास्तवमा कतिपय नेचुरल रिसोर्स नै लगानी गर्ने हिसाबले पनि भनौँ न लगानीहरू, वैदेशिक लगानीहरू पनि ल्याउनु पर्ने हुन्छ। धेरै चाहिँ त्यस्तो भनौँ न नेचुरल रिसोर्स बेस्ड ऊहरू चाहिँ हुनसक्छ लगानी। त्यो हिसाबले तिनवटा तहको सरकारको बिचको लगानीको ढाँचा र त्यसको प्रतिफलको बाँडफाँडको ढाँचाहरू डिफाइन भयो भने त्यो कामलाई चाहिँ अलिकति सहज र सरल हुन्छ भन्ने हिसाबले चाहिँ सायद त्यहाँनिर आयोगको पनि संलग्नता चाहिँ इम्पोर्टेन्ट हुन्थ्यो होला। हामी चाहिँ यो उसमा नेपाल सरकारले गरेको उसमा चाहिँ हामी त्यसमा चाहिँ आमन्त्रित थिएनौँ, हामीले त्यसमा भाग लिएनौँ र हामीलाई त्यो विषय चाहिँ अहिले मैले यहाँ भन्नुपर्ने हुन्छ। हामीले न्युज पढेर अथवा अरू डकुमेन्टहरू पढेर थाहा पाउने बाहेक हामी त्यसमा इन्भल्भ भएर आधिकारिक हिसाबले आयोगलाई यो विषय चाहिँ जानकारी भएन। रेडियो फ्रिक्वेन्सी चाहिँ नेचुरल रिसोर्स हो कि होइन भन्नेमा हामीले लामो समय डिबेट गऱ्यौँ, अध्ययन गरायौँ, दुईवटा त प्रतिवेदनै पनि ल्यायौँ हामीले स्टडी गराएर, अनि विभिन्न देशको यसको डेफिनेसनहरू के रहेछ भनेर हेऱ्यौँ। थुप्रै लिटरेचरहरू छ यो नेचुरल रिसोर्स हो भनेर रेडियो फ्रिक्वेन्सी। त्यो आधारमा हामी टुङ्गो पुग्यौँ। हामी नेपाल सरकारसँग पनि बस्यौँ, त्यसका सम्बन्धित निकायहरूसँग बस्यौँ, सञ्चार मन्त्रालयसँग बस्यौँ, प्राधिकरणसँग बस्यौँ, अर्थ मन्त्रालय, तमाम निकायहरूसँग बसेर हामीले चरण चरणमा वर्षौँसम्म छलफल गऱ्यौँ। भनौँ न यो त उहिले बाँडिसकिनु पर्थ्यो नि, अहिलेसम्म बाँडेको छैन, हामीले यसैमा बितायौँ। त्यसैले त्यसमा प्रशस्त लिटरेचरहरू छ। त्यो चाहिँ नेचुरल रिसोर्स हो भन्नेमा चाहिँ अब कन्फ्युजन भएन। अब त्यो बाँड्नलाई चाहिँ त्यसलाई विभाज्य कोषमा लैजाउनु पर्ने, नेपाल सरकारले विभाज्य कोषमा लानलाई अलमल गरे हुनाले बाँड्न चाहिँ असहिलो भएको, तर अब यो चाहिँ बाँड्नुपर्छ भन्नेमा नेपाल सरकारको पनि सकारात्मक उनै प्राप्त भएको छ। त्यसैले बाँडिन्छ होला भन्नेमा चाहिँ मैले निवेदन गरेँ। अब भनौँ न हाम्रो कतिपय आन्तरिक कामको कुराहरू पनि यहाँ उठ्यो। अब आयोगमा विभिन्न मतहरू हुनु स्वाभाविक हो, यो कलेक्टिभ विजडम। त्यसैले आयोगको परिकल्पना चाहिँ पाँच पाँचजना सदस्यको बन्दोबस्त गरे हुनाले विभिन्न सदस्यहरूको आफ्नो ओपिनियन हुनसक्छ, आफ्नो जजमेन्टहरू हुनसक्छ होइन। त्यसैले त्यहाँ छलफल हुन्छ र एउटा चाहिँ र त्यसलाई एउटा टुङ्गोमा पुर्याउने पनि प्रक्रिया छ, कानुनले संविधानले ती कुराहरू चाहिँ तोकिदिएको छ। त्यसैले त्यो प्रोसेसमा चाहिँ हामी सबैले भनौँ न आयोगका पदाधिकारीहरू, अध्यक्ष लगायत सबैले त्यो कुराभित्र बस्नुपर्छ। त्यो भनौँ न कानुनले दिएको त्यो परिभाषाभित्र हामी सबै बाँधिनुपर्छ। त्यसैले भनौँ न आयोगको ओज र गरिमा मेन्टेन गर्ने गरी त्यो डिसिप्लिनमा बस्नु हामी सबैको दायित्व हो। त्यो ठुलो जिम्मा दिएर भनौँ न यत्रो चाहिँ ऊ पछि चाहिँ नियुक्त भयो नि, सारा चाहिँ भनौँ न संसदीय सुनवाई गरेर त्यति ठुलो नेपालका सबैभन्दा माथिल्लो तहका मान्छेहरू बसेर सिलेक्सन गरेर होइन, अनि त्यत्रो 20 वर्षको अनुभव त्यो कुराहरू राखेर संविधानमा 45 वर्षको उमेर राखेर यो सबै मच्योरिटी, यो सबै कुराहरू अनुभवहरू सबै हिसाबले चाहिँ त्यो आओस् भनेर संविधान निर्माताले गरेको परिकल्पना थियो र त्यसलाई हामीले कम्प्लिटली रेस्पेक्ट गर्नुपर्छ भन्नेमा चाहिँ कुनै कन्फ्युजन छैन। र मेरो अनुरोध चाहिँ भनौँ न यो संसदीय सुनवाई हुँदै गर्दाखेरि त्यति बेला पनि कतिपय त्यो कुराहरू हेर्ने परिस्थिति सायद हजुरहरूले आफ्नो उसमा चाहिँ सुनवाई समितिमा कतिपय मान्यज्यूहरू हुनुहुन्छ होला होइन, त्यहाँ पनि यो कुराहरू चाहिँ भनौँ न त्यो पर्सनालिटी डिसअर्डर छ कि भन्ने हिसाबले चाहिँ सायद यो कुराहरू त्यहाँनिर हेरियो भने आगामी दिनमा भनौँ न कतिपय आयोगहरूमा यस्तो कुराहरू यदि आएको छ भने पनि त्यो सुन्ने परिस्थिति चाहिँ हुँदैन होला। अब वित्त आयोगको प्रतिवेदन यहीँ भएको मैले निवेदन गरेँ। अब यो वास्तवमा मान्य सोनी वाग्लेज्यूले एकदमै महत्त्वपूर्ण सुझाव दिनुभएको छ, हामी त्यसलाई मनन गर्छौँ, अध्ययन गर्ने विचारै छ। किनभने अब 5 वर्ष एउटा पिरियड भयो, त्यसले गर्दाखेरि हामीले के गर्न सक्यौँ के गर्न सकेनौँ भन्ने हिसाबले त्यसको रिभ्यू गर्ने र आगामी भनौँ न बाटो तय गर्नलाई चाहिँ त्यसले एउटा आधिकारिक एउटा दस्तावेजीकरण पनि हुन्छ र त्यो चाहिँ गर्नुपर्छ भन्नेमा चाहिँ नै छ। अब यो आन्तरिक ऋणको एकदमै राम्रो सुझाव छ। हामीले एक्सटर्नल बरोइङको पनि एनालिसिस चाहिँ गरेका छौँ, किन त्यो म्याक्रो इकोनोमिक इन्डिकेटरहरू भनौँ न त्यो इकोनोमिक स्टेबिलिटीलाई चाहिँ यसले असर नगरोस् होइन, क्राउडिङ आउट इफेक्ट कति छ छैन भनेर त्यो कुराहरू हेर्ने प्रयास गरिएको छ। यो हेर्दाखेरि मैले अघि नै निवेदन गरेँ, विगत 48 वर्षको डेटाहरू हामीले एनालिसिस गर्दै गर्दा र त्यतिखेरको बरोइङ गरेको र त्यो मार्केटको त्यो इन्ट्रेस्ट रेटको त्यो रिलेसनसिप कोरिलेसन हेर्दा चाहिँ यसको क्राउडिङ आउट इफेक्ट चाहिँ विगतमा पनि एकदमै कम देखिन्छ, एकदम नेग्लिजेबल छ, त्यो रिलेसनसिप चाहिँ एकदम नेग्लिजेबल छ। अब अहिले हेर्दाखेरि चाहिँ भनौँ न हामीसँग करिब करिब 6 खर्बको डिपोजिट चाहिँ भनौँ न उ गर्न सकिने अवस्थामा छ।
त्यो भनेको चाहिँ ह्युज अमाउन्ट। अब नेपाल सरकारले बरु गरि नै राखेको छ। नेपाल सरकारले कति बरु गरौँ भन्दा पनि त्यो बरु गरेको पैसा कहाँ खर्च गरिरहेको छ, that's very very important. त्यसैले मान्यज्यूले भन्नुभयो जस्तै यो सीमा पाँचैमा फिक्स हुनुपर्छ भन्ने चाहिँ त्यो हिसाबले भन्दा पनि यसको उपयोगको पार्टबाट पनि यसलाई हेरिनुपर्छ र प्राइभेट सेक्टर चाहिँ त्यो क्राउडिङ आउट इफेक्टबाट चाहिँ प्रभावित हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसलाई हामी कन्टिन्यू गर्छौँ र त्यो अध्ययनहरू चाहिँ गर्छौँ। अब म्युनिसिपल फाइनेन्सिङको हकमा चाहिँ वास्तवमा उनीहरूको कारणले भन्दा पनि सङ्घ सरकारको कारणले गर्दाखेरि अहिलेसम्म नभएको हो। अब विगतमा कानुन थिएन भन्थ्यौँ हामीले, कानुन त आयो, अब अहिले संसदले पास गरिदियो, तर नियम बनेको छैन, संस्था पनि खडा भयो छुट्टै। अब चाहिँ भनौँ राष्ट्र ब्याङ्कले त्यो आन्तरिक ऋणहरू उठाउँदैन, राष्ट्र ऋणहरू अब त्यो अर्थ मन्त्रालय अन्तर्गतको एउटा त्यो छ भनौँ न विभाग छ, त्यसले नै उठाउँछ। र यसलाई चाहिँ जस्तो नगर विकास कोष समिति, सायद यो छलफलमै एकदम अहिले नै मैले कुनै उ गर्नु चाहिँ त्यति म्याच्योर हुँदैन होला। नगर विकास कोष समितिसँग लामो अनुभव छ यो म्युनिसिपल फाइनेन्सिङमा, त्यसलाई चाहिँ त्यसको स्कोप बढाएर सायद त्यो संस्थालाई नै एउटा स्पेसलाइज्ड एजेन्सीको हिसाबले त्यो गर्ने। अब म्युनिसिपल बन्ड जारी गर्ने दिनलाई हामीले धेरै नै पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ होला, त्यसमा पनि काम गर्दै जाने। तर अहिलेलाई चाहिँ त्यसको स्कोप बढाएर सायद त्यो कानुन गर्ने हिसाबले काम भइरहेछ जस्तो लाग्छ। अब चाहिँ भनौँ न यो फर्मुलाहरू रिभ्यू गर्ने पनि अब टाइम भयो। जस्तो हामीलाई संसदले दिएको अनुसार पनि हामी रेभेन्यूको चाहिँ नेक्स्ट इयर रिभ्यू गर्छौँ। अब समानीकरणको पनि अब रिभ्यू गर्नलाई चाहिँ अब चाहिँ 5 वर्ष भनेको अब चाहिँ रिभ्यू गर्ने बेला भयो। त्यो हिसाबले चाहिँ यो छलफल र बहस हामी यहाँहरूको पनि सुझाव हामी अपेक्षा गर्छौँ र यो छलफल बहस सुरु गर्छौँ हामी। र एकदमै हामीलाई काम लाग्ने सुझावहरू आएका छन्, त्यसलाई मैले मनन गरेँ। मैले दीपक खड्का मान्यज्यूले भनेको दूरसञ्चार फ्रिक्वेन्सीको कुरा मैले निवेदन गरिसकेँ। अब यो शर्त राख्ने कतिपय विशेष अनुदानहरूको बारेमा भनौँ न, अनि यो समपूरक अनुदानको बारेमा पनि प्रश्न उठेको छ। मैले यहाँ प्रश्न पार्नुपर्ने हुन्छ, समपूरक अनुदान र विशेष अनुदान चाहिँ हामी सिफारिस गर्दैनौँ। अघि स्वर्णिम वागले मान्यज्यूले उठाउनु भए जस्तै जस्तो वित्तीय समानीकरण अनुदान चाहिँ हामी सिफारिस गर्ने हो, त्यो अनुदान गइसकेपछिको फिस्कल ग्याप हो या त्यसलाई हेरिएको छैन भन्ने कुरा it's very very important. Even सशर्त अनुदान पनि एडभान्समा आयोगले थाहा पाएर त्यसको आधारमा कति चाहिँ भर्टिकल फिस्कल ग्याप भएछ अथवा हरिजेन्टल फिस्कल ग्याप भएछ भनेर त्यो एनालिसिस गरेर समानीकरण अनुदान पठाउन सकिने स्थिति आजसम्म पनि बनेको छैन। त्यो चाहिँ त्यो हामीले इम्प्रुभ गर्नुपर्ने। त्यसैले नेपाल सरकारसँग बसेर यो चाहिँ दुईवटा अनुदान, विशेष अनुदान र समपूरक अनुदान चाहिँ नेपाल सरकारले योजना आयोगलाई जिम्मा लगाएको छ, योजना आयोगले र हाम्रो बिचमा कम्युनिकेसन हुन जरुरी छ होइन, त्यसलाई पनि आधार, त्यसलाई पनि बेसिस मानेर सायद यो कुरा हेर्नुपर्छ। यो सुझाव एकदमै मननीय छ, यसलाई हामी उ गर्छौँ, ग्रहण गर्छौँ र आगामी दिनमा यसलाई इम्प्रुभ गर्नलाई सँगै काम गर्ने हिसाबले जानुपर्छ होला। अब यो अरुणको रोयल्टीको बारेमा अलिकति मैले क्लियर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब बेसिकल्ली यो विद्युत क्षेत्रमा निजी क्षेत्रको लगानी चाहिँ चाहे स्वदेशी होस् चाहे विदेशी होस्, त्यो चाहिँ बुटको कन्सेप्टबाटै गएको छ। सर्टेन अवधि उसले बनाउँछ, ओन गर्छ होइन, अनि त्यसपछि चाहिँ अपरेट गर्छ र ट्रान्सफर गर्छ, सर्टेन अवधिपछि ट्रान्सफर गर्छ। सायद विद्युत ऐन संसदमा आएको छ, मैले निवेदन गरेको म आउँछु त्यसमा।
होइन, अलिकति फरक छ कालक्षेप।
अब त्यो चाहिँ भनौँ न भारतीय उसबाट चाहिँ बनेको त्यसैको कुरा हो नि त होइन। त्यसमा चाहिँ कतिपय हाम्रो सेयर पनि छ र निःशुल्क बिजुलीको पनि प्रोभिजन छ त्यो सम्झौतामा होइन, दुइटै मिक्स छ त्यो। अब त्यसमा रोयल्टी चाहिँ आकर्षित हुन्छ होइन। रोयल्टी चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको हामीले बाँड्ने रोयल्टी मात्रै हो, त्यो फ्री एनर्जीको अथवा चाहिँ टोटल उसको चाहिँ त्योसँग हामी जोडिँदैनौँ। रोयल्टी चाहिँ कस्तो हुन्छ भने दुईवटा हिसाबले ठिक छ, त्यसमा त हामी त्यो लगानी र प्रतिफलको बाँडफाँडमा त्यतिखेर कुरा गरौँला। रोयल्टीको कुरा भएको हुनाले रोयल्टीमा चाहिँ एउटा चाहिँ उसको इन्स्टल क्यापासिटीको यति भनेर तोकिएकै छ, ऐनमै त्यो व्यवस्थित छ, र अर्को चाहिँ उसको सेल्स प्रोसिड कति भयो, कति उत्पादन भयो, त्यो चाहिँ भ्यारी गर्छ होइन। सेल्स प्रोसिडको आधारमा हुन्छ, बिजुलीको भाउको आधारमा पनि हुन्छ हो। त्यसो भएको हुनाले त्यो आधारमा चाहिँ त्यसको आधारमा रोयल्टी तिर्नुपर्छ। अनि त्यो 15 वर्षपछि चाहिँ त्यो फेरि बढ्छ। त्यो 15 वर्षसम्म चाहिँ उसको लगानीलाई अलिकति सजिलो होस् भनेर रोयल्टी कम राखेको छ। अनि त्यसको चाहिँ 25% चाहिँ सम्बन्धित स्थानीय भनेको छ। अब त्यसको सम्बन्धित जोडिएका पालिका विभिन्न क्राइटेरियाहरू छ, त्यो आधारमा चाहिँ बाँडिन्छ। त्यति चाहिँ मैले निवेदन गरेँ, त्यति मात्रै प्रश्न पार्न खोजेको। अब त्यो लगानी र प्रतिफलको हिसाबले त्यो ढाँचा निर्धारण गर्दै गर्दै यी कुराहरू चाहिँ हामी त्यतिखेर पनि छलफल गर्छौँ होला।
होइन, अझै फरक छ अध्यक्ष।
हजुरले भन्न खोजेको चाहिँ 10%
होइन, रोयल्टीको कुरा त फाइन ठिक छ, त्यो डिफाइन छ।
हजुर
हामीले गभर्मेन्टले गरेको आम्दानीको कुरा गरिराखेका छौँ। केन्द्रीय सरकारले गरेको आम्दानी तल्लो तहसम्म चाहिँ जहाँ स्रोत उत्पादन भयो त्यहाँ पुग्नुपर्छ भन्ने कुरा छ। अहिले डाइरेक्टै 200 मेगावाटको आम्दानी फ्रीमा, फ्री अफ कस्ट सरकारले चाहिँ प्राप्त गरेको छ भनेपछि जहाँबाट उत्पादन भयो त्यो 25% किन नजाने? एक यसमा कस्ट छैन, यहाँ डेभलपरसँग सम्बन्ध छैन, सरकारले सिधा प्राप्त गरेको छ त्यो लाइक राजस्व।
हजुर हजुर बुझेँ मैले। अब त्यो चाहिँ भनौँ न, अब पोलिसी बनाउँदाखेरि, कानुनहरू बनाउँदाखेरि छलफल गर्ने र टुङ्ग्याउनु पर्ने विषय भयो। अहिलेको विद्यमान कानुनको कुरा गर्दाखेरि चाहिँ मैले निवेदन गरेँ र आयोगको पनि त्यसमा ओपिनियनहरू चाहिँ हामी डेफिनेटली चाहिँ सेयर गर्छौँ। अब यो सशर्त अनुदानको अङ्क चाहिँ हामीले सिफारिस गर्दैनौँ, यो चाहिँ मैले प्रष्ट गर्नुपर्ने हुन्छ। त्यसको आधारहरू मात्रै, शर्तहरू मात्रै गर्छौँ। र हामीले के भन्यौँ भने शर्त माने रकम नम्बर होइन, शर्त माने आयोजनाको नाम होइन भन्ने कुरा चाहिँ हामीले अनुरोध गरेका छौँ है। त्यसैले अब त्यो भनौँ न के अरे सङ्घको सिंहदरबारमा बसेर त्यो दूर दराजको गाउँको सानो एउटा बाटो, यो खोल्सोदेखि त्यो गोठसम्म जाने 200 मिटरको बाटो कसरी देखियो होला, कति गाह्रो भयो होला त्यो देख्न भन्ने चाहिँ हामीलाई पनि चिन्ता छ है। त्यो प्रपरली देखियो कि देखिएन, सायद हजुरहरूले कतै देख्नलाई हेल्प गरिदिनु भयो कि कसो कसो भयो, त्यो चाहिँ हामी त्यति धेरै जानकार छैनौँ त्यसमा। हाम्रो अनुरोध चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ यहाँबाट देखिनुहुन्न। त्यो भनौँ न, अब स्थानीय सरकार पनि राज्य शक्तिको प्रयोग गर्ने सरकार हो संविधान त, प्रदेश सरकार पनि राज्य शक्तिको प्रयोग गर्ने, संविधानले पनि त्यही भनेको छ। त्यसैले उनीहरूलाई पनि संविधानले स्थानीय सडक, कृषि सडक, ग्रामीण सडक भन्ने दिएको छ, प्रादेशिक सडक प्रदेश सरकारलाई दिएको छ। त्यसैले आयोजना वर्गीकरण निर्देशिका 2080 पनि आइसकेको छ। त्यसमा टेकेर आगामी बजेटको विनियोजन हजुरहरूको सिफारिस हामीले साथ यहाँ लेखेनौँ। आयोजना वर्गीकरण निर्देशिका 2080लाई टेकिदिए पनि धेरै कुरा हुन्छ हजुरको त्यो आफैमा। त्यसलाई त्यसको पालना गर्नलाई चाहिँ सायद हामीले प्रोत्साहित गर्नुपर्छ होला नेपाल सरकारलाई। त्यसैले यो सशर्त अनुदानमा थुप्रै कुराहरू सुधार गर्नुपर्ने छ, हाम्रा पनि गुनासा नै छन्। अब हामी यसमा भनि नै राखेका छौँ, सरकारलाई अलिकति हामीले राम्रोसँग भन्न जानेनौँ कि हामीले अलि अघि सोडिमा अघिले भने जस्तै अलिकति अध्ययनमा आधारित, अलिक फ्याक्टमा आधारित, तथ्य तथ्याङ्कसहित अझ बढी लाउडली पो भन्नुपर्छ कि भन्ने हिसाबले हामी भित्रै पनि बेला बेलामा हाम्रो छलफल चाहिँ भइराखेको हुन्छ। अब यो एकदमै हाम्रो पूर्व अर्थमन्त्रीज्यू मान्य ज्ञानेन्द्रबहादुर कार्कीज्यूले चाहिँ ज्यादै महत्त्वपूर्ण र ज्यादै भनौँ न यो यसलाई चाहिँ एउटा आगामी बजेटलाई मार्गनिर्देश गर्ने दुईवटा कुरा भन्नुभएको छ। एउटा चाहिँ बजेटलाई कसरी यथार्थपरक बनाउन सकिन्छ भन्ने त्यो विषयको बारेमा अलिकति छलफल बहस आयोगको पनि सुझाव आओस् भन्ने हिसाबले आएको छ र पुँजीगत खर्च चाहिँ कसरी बनाउन सकिन्छ भन्ने दुईवटा कुरा छ। अब यसमा चाहिँ सायद अब हाम्रो कार्यक्षेत्रको हिसाबले पनि हामी कति हुन्छौँ होला, तर राजस्वको क्षमता बढाउने हिसाबले चाहिँ हामीले पनि सुझाव दिने दायित्व भएको हुनाले सायद हाम्रो कार्यक्षेत्रसँग पनि आकर्षित हुने हिसाबले नै मान्यज्यूले भन्नुभएको छ। अब नेपाल सरकारसँग करिब करिब 73 वर्षको बजेट बनाएको अनुभव छ। यो अनुभव त अन्त कतै पनि छैन होइन। 2008 सालदेखि हामीले निरन्तर रूपमा त्यो नलेजलाई, त्यो हाम्रो अनुभवलाई कन्सोलिडेट गर्ने चाहिँ नेपाल सरकार नै हो। वास्तवमा नेपाल सरकारले नै त्यो आफ्नो विगतको अनुभव, विगतको ज्ञान होइन, त्यो रिफ्लेक्सनहरूलाई त्यो कन्सोलिडेट गर्नलाई हामीले पनि प्रोत्साहित गर्नुपर्छ। र यो कहिलेकाहीँ अब हुन त यो बजेट चाहिँ भनौँ न पुरै टेक्निकल डकुमेन्ट हो भन्यो भने त यो कुरा मैले यहाँ भन्ने मिल्दैन, होइन पनि, त्यो यो राजनीतिक डकुमेन्ट पनि हो। र यो कति राजनीतिक हो र कति टेक्निकल हो, कहाँनिर ट्रेड अफ हुन्छ त्यसको पनि एउटा सन्तुलन खोज्नुपर्ने हुन्छ। यो बढी राजनीतिक भयो भने यो यथार्थताभन्दा अलि पर जान्छ कि, त्यहाँनिर डर लाग्छ है मलाई। यो हजुरहरूले त्यहाँनिर छलफल गर्नुपर्छ जस्तो लाग्छ। यो बढी टेक्निकल भयो भने यो पपुलर म्यान्डेट भनौँ न, जुन पिपुलको भर्डिक्ट लिएर आउनु भएको छ त्यो कतै कम्प्रोमाइज हुन्छ कि, हजुरहरूलाई पनि त्यति सजिलो छैन। त्यसैले यसलाई कहीँ न कहीँ ट्रेड अफ गर्ने आइडियल, एउटा त्यस्तो आइडियल पोइन्ट सायद हामी बसेर खोज्नुपर्छ होला। यो कम्प्लिटली टेक्निकल पनि होइन, यो कम्प्लिटली पोलिटिकल पनि होइन। त्यसैले यो बिचको बाटो खोजौँ र विगतको अनुभवहरूलाई सँगाल्दै हाम्रा विगत जस्तो भनौँ न 3-4 वर्षदेखिको बजेट हेऱ्यो भने राजस्व हामीले भने त उठाउनै सकेन। त्योभन्दा विगतमा त हामीले कन्टिन्यू टार्गेटहरू मिट गरिरहेको छ नि, हिस्ट्री हेरौँ न, त्यो नलेज त्यो अनुभव कहाँ गयो अर्थ मन्त्रालय? त्यसैले मैले मेरो डाउट मात्रै है, मैले कुनै आरोप गर्न खोजेको होइन, कतै यो मोर पोलिटिकल पो हुन खोज्यो कि थाहा छैन। प्रश्न है हजुर, यो मैले मेरो कुनै कन्क्लुजन छैन यसमा। त्यसैले यसलाई ट्रेड अफ गर्ने पोइन्ट चाहिँ हजुरहरूले नै खोज्ने हो हजुर, यो ठ्याक्कै यो छ। अब जहाँसम्म चाहिँ पुँजीगत खर्च कसरी बढाउन सकिन्छ भन्ने एकदमै महत्त्वपूर्ण कुरा छ। यसमा चाहिँ एउटा के छ भने हजुरको यो एमटिएफ जुन हामीले बनाएको छौँ नि, त्यो सैद्धान्तिक हिसाबले असाध्यै राम्रो छ, तर एमटिएफलाई एमटिएफकै रूपमा हामीले इम्प्लिमेन्ट कति गर्न सक्यौँ भन्ने चाहिँ त्यो प्रश्न चाहिँ अब गर्नुपर्ने बेला भयो होइन। हरेक तहको सरकारहरूले आफै आफैलाई यो रियल यसले एमटिएफको जुन रोल हो त्यसलाई पोलिटिकल इन्फ्लुएन्स इन्सुलेट गर्ने त्यसबाट भन्ने पनि कुरा छ। त्यो टेक्निकल आस्पेक्टहरू बढ्ता हाबी हुन्छ त्यहाँ हजुरको। पहिला पोलिसीमा चाहिँ हजुरहरूले बसेर अग्री गर्ने। मैले के अनुरोध गरेँ भन्दाखेरि आयोगको तर्फबाट त्यो एमटिएफमा चाहिँ जस्तो भनौँ न त्यसलाई प्रायोरिटाइज गर्दाखेरि त्यसको आइआरआरहरू, त्यसको एनपिभीहरू होइन, जुन एकदमै एकदमै भाइबल छ, त्यसको आइआरआर भनौँ न जस्तो यो के अरे सुनकोशी मरिन डाइभर्सनको आइआरआर एकदमै माथि छ भनेदेखि अन्त पैसा नभएर पनि त्यसलाई त दिइहाल्नु पऱ्यो क्या। त्यसलाई एमटिएफमा प्रायोरिटाइज गरेर त्यो क्राइटेरिया बन्छ कि बन्दैन बनोस् भन्ने हाम्रो रिक्वेस्ट चाहिँ। त्यो हिसाबले चाहिँ नीतिगत हिसाबले हजुरहरूले चाहिँ यो विषय चाहिँ नेपाल सरकारलाई लाउडली भनिदिनु पऱ्यो। हजुर हामीले भन्ने कोसिस गरिरहेको छौँ, अलि राम्रोसँग भन्न जानेनौँ कि हाम्रो पनि कमजोरीहरू होला नि है, सायद अब त्यो कोसिस गर्छौँ होइन, हजुरहरूको पनि साथ त्यहाँनिर खोजेको। अब यो पुँजीगत खर्च बढाउनलाई चाहिँ आन्तरिक ऋण वास्तवमा लिनु नै त्यसलाई पर्ने हो। अब अहिलेकै यो चालु अब कि आन्तरिक ऋण कहाँ उपयोग भयो भनेर हजुरहरूले एकछिन तथ्याङ्क हेर्नुभयो भने यहाँ मान्यज्यूले प्रश्न पनि उठाउनु भएको छ, सायद हामीले अलिकति आन्तरिक ऋण अब यही हिसाबले जाने हो भने चाहिँ हामी असजिलो पो हुन्छ कि। त्यसैले त्यो स्पेस बनाउनलाई हामीले रिकरेन्ट एक्सपेन्डिचरलाई चाहिँ कन्टेन गर्नु पऱ्यो। जुन घट्दो ट्रेन्डमा छ नि, के अरे रिकरेन्ट एक्सपेन्डिचर बढ्दो ट्रेन्डमा छ, त्यसलाई फ्ल्याट गर्न सकिन्छ कि बढ्नबाट रोक्न सकिन्छ कि, घटाउन त सकिँदैन होला, गाह्रो होला होइन, अलि बढी अप्टिमिस्टिक हुन्छ होला मोर, त्यसैले फ्ल्याट मात्रै गर्न सकिन्छ कि, त्यति चाहिँ मैले निवेदन गरेँ हजुर। अब यो चाहिँ छलफल गरौँ। एउटा मैले अब लास्टमा मैले सकेँ हजुरको यो संरक्षित क्षेत्र अनि प्राकृतिक स्रोतको उपयोगको कुरा ज्यादै महत्त्वपूर्ण कुरा आएको छ। वास्तवमा जोसँग जे छ त्यही प्रयोग गर्ने हो होइन। अब जस्तो प्राकृतिक स्रोतको उपयोग गर्दै गर्दा हामीले कैयौँ इन्टरनेसनल फोरमहरूमा हामीले कमिटमेन्ट गरेका छौँ, हामी सिग्नेटरी भएको छौँ, त्यसको पक्ष राष्ट्र भएको छौँ, त्यसले कैयौँ नेसनल अब्लिगेसनहरू क्रिएट गरेको छ, त्यो पालना गर्ने आफ्नो ठाउँमा छ। त्यो भित्र बसेर पनि हामीले थुप्रै हिसाबले नेचुरल रिसोर्सको प्रयोग गर्न सकिने छ होइन। यहाँ कुरा पनि उठ्यो, जस्तो भनौँ न राजस्थानले त्यो मार्बलको उपयोग नगरे भए कसरी त्यो हुन सक्थ्यो होला, खाडी मुलुकले तेलको चाहिँ प्रयोग नगरे भए आज कहाँ थियो खाडी मुलुक, यो स्टेजमा कसरी आइन्थ्यो होला। त्यसैले हामीसँग जे छ नेचुरल रिसोर्स त्यही नै प्रयोग गर्ने हो, त्यसमा गर्नुपर्छ भन्ने आयोगको एकदम क्लियर हुन्छ। तर विविध कारणले किन हाम्रो कन्फिडेन्स चाहिँ हामी जङ्गलमा पस्ने डरायौँ, मिसयुज हुन्छ भन्ने हिसाबले डरायौँ कि अथवा अरू के कारणहरूले डरायौँ होइन, त्यो कुरालाई चाहिँ हामीले नै रिभ्यू गर्ने विषयहरू छन् होइन। र अब मैले एउटा कुरा मैले यहाँ निवेदन गर्नै पर्ने भयो, जस्तो हामीले निकुञ्ज क्षेत्र हेऱ्यो भने ठुलो पर्सेन्ट चाहिँ हाम्रो भूगोलको निकुञ्ज क्षेत्रभित्र पर्छ र त्यो निकुञ्ज क्षेत्रको आसपासमा पर्ने जनताहरूको जुन अवस्था छ नि त्यो चाहिँ क्रिटिकल छ हजुरको। त्यो किन मैले अलिक सिरियस भएर मैले उनीहरूसँग अलिक नजिक भएर बुझ्दाखेरि चाहिँ के पाइयो भने जस्तो माडी नगरपालिकामा हामी पुगेका थियौँ, होल माडी नगरपालिका बफर जोनभित्र पर्छ। यस्तो थुप्रै ठाउँमा छ, हिमाली एरियातिर त सबै पालिकाहरू नै बफर जोनभित्र पर्छ। यो के अरे माडी नगरपालिका चाहिँ बफर जोनभित्र पर्छ, पर्सा र चितवन राष्ट्रिय निकुञ्जभित्र पर्छ। दक्षिणपट्टि चाहिँ यो वाल्मीकि टाइगर आरएचएस होइन, टाइगर रिजर्भ छ, भनेपछि बोर्डर इन्डियाको बोर्डर पनि सेयर गर्छ, त्यता पनि रिजर्भ नै छ। अब त्यहाँ चाहिँ तिनीहरूले भनौँ न त्यो बफर जोनभित्र भएको कारणले गर्दा त्यो त ग्लोबल पब्लिक गुड्स हो नि, यो इन्भाइरोमेन्ट भनेको छ, it's global public goods, public goods मात्रै होइन कि ग्लोबल पब्लिक गुड्स हो। त्यो ग्लोबल पब्लिक गुड्सको लागि उनीहरूले कैयौँ आफ्ना फन्डामेन्टल राइटहरू पनि कम्प्रोमाइज गरेका छ। जस्तो त्यहाँको जनताले चाहिँ आफ्नै बारीको ढुङ्गा यताको ढुङ्गा उता पल्टाउनु पर्यो भने पनि निकुञ्जको स्वीकृति लिनुपर्छ भन्नुभयो। त्यहाँ मसँगै गएको साथीले चाहिँ कुखुराको भाले किन्न खोज्नुभयो, अनि उहाँले के भन्नुभयो भने तपाईँ लान सक्नुहुन्न, यो निकुञ्जको स्वीकृति लिएर आउनुपर्छ भन्नुभयो। म जस्ताको तस्तै भनेको छु भन्दाखेरि उनीहरूले त्यो लेभलमा कम्प्रोमाइज गरेर आफ्ना भनौँ न आधारभूत अधिकारहरू पनि कम्प्रोमाइज गरेर त्यो वाइडर इन्ट्रेस्टको लागि, त्यो ग्लोबल पब्लिक गुड्सको लागि उहाँहरूले कन्ट्रिब्युट गरिरहनु भएको छ। भनेपछि उहाँहरूको विषयलाई पनि हामीले हेरिदिनुपर्छ। त्यसैले उहाँहरूको डेभलपमेन्टको उसमा चाहिँ यो निकुञ्जसँग जोडिएका जति पनि उहरू छन्, क्षेत्रहरू छन् त्यसलाई चाहिँ हेरिदिनुपर्छ। मैले यति कुरा
एकछिन अध्यक्ष, मान्य अध्यक्षज्यू, तपाईँको मैले जवाफै पाइनँ। यसो गरेर काम मैले यो प्रतिवेदन पढेँ, अहिले सालको प्रतिवेदन बाँकी छ, पहिलोको प्रतिवेदन 416 पृष्ठको प्रतिवेदन रहेछ। त्यसमा 5 नम्बर बुँदामा हजुरको काम कर्तव्य अधिकार लेखिया छ। यहाँ जवाफ आएन के?
हजुर।
यहाँ तपाईँको तालिका 1.1 मा आयोगको कार्यक्षेत्र तथा भूमिका भनेको छ, त्यसको तलपट्टि लास्टमा लेखेको छ पृष्ठ नम्बर 5 मा है, प्राकृतिक स्रोतको परिचालन तथा बाँडफाँड भन्दाखेरि यसमा एउटा तल लास्ट तल्लोभन्दा एकभन्दा माथि प्राकृतिक स्रोतको बाँडफाँड गर्दा वातावरणीय प्रभावको मूल्याङ्कनका सम्बन्धमा अध्ययन अनुसन्धान गरी नेपाल सरकारलाई सुझाव दिने भनेर हजुरको काम कर्तव्यभित्र छ। मैले अघि नै भने तपाईँले के सुझाव दिनुभयो यहाँभन्दा अगाडि है, किनभने अहिले यो देश बर्बाद यदि केही कारणले भएको छ भने हामीले प्राकृतिक हाम्रो स्रोतलाई प्रयोग गर्न पाएको छैनौँ। मैले अघि नै भनिसकेँ, कर्णाली नदीको चिसापानी नदीमा माछाहरू बगेर भारत जान्छन्, तर त्यही कर्णालीको चिसापानीको आसपासमा माछा चाहिँ खान जानुभयो भने तपाईँले भारतबाट आएको माछा चाहिँ बेच्नुपर्छ। यो कमजोरी कसको रहन्छ भने यो प्राकृतिक जुन सम्बन्धी स्रोत बाँडफाँड सम्बन्धीको आयोगले रिपोर्ट तपाईँहरूले कार्यान्वयन गर्ने भन्ने विषयमा माननीय अध्यक्षज्यूलाई होइन मैले भनेको, तपाईँले चाहिँ सुझाव के दिनुभयो यो तपाईँको काम कर्तव्य र अधिकारभित्र पर्छ। मैले यो सुझाव खोजेको मागेको, यो कहाँनिर छ, कुन ठाउँ छ, कता छ, हामीलाई देखाइदिन पर्यो। हामी भोलि सरकारसँग क्वेसन गर्छौँ, किनभने यो हामीलाई बडा गाह्रो भइसक्यो, नेपाललाई बस्न नसक्ने अवस्था आइसक्यो। हामीसँग भएको प्राकृतिक स्रोत हामी प्रयोगै नगर्ने, विदेशको सामान ल्याउने, देश टाट पल्टिने। हस्, धन्यवाद। मलाई यो चाहिँ देखाइदिन पर्यो सम्मानज्यू। आज छैन भने भोलि समितिमा ल्याएर बुझाएर म सभापतिज्यू मार्फत लिन्छु।
समावेश गरेर अर्थ समितिमा पठाइदिन अनुरोध पनि गर्छु र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण छलफल चाहिँ भएको छ। अब अर्थ समितिले वास्तवमा लगातार अहिले 8औं 10औं बैठक लगातार राखिरहेको छौँ हामी। राष्ट्र ब्याङ्कको गभर्नर आएर बस्नुभएको आधा घन्टा भइसक्यो हुनाले मैले कृपया मान्य सदस्यज्यूहरूलाई यहीँ नै बसिदिन अनुरोध गर्दै आमन्त्रित साथीहरू, अध्यक्ष लगायत साथीहरूलाई फेरि पनि अर्थ समितिलाई आवश्यक सहयोगको अपेक्षा राख्दै हार्दिक हार्दिक धन्यवाद सहित बिदाई दिन चाहन्छु। धन्यवाद।